आज बुवाको मुख हेर्ने दिन। म 37 वर्षका उमेरका मेरो बुवाको विषयमा, उहाँलाई मुख हेर्न नपाएको विषयमा, उहाँको अनुहारको एकदमै धमिलो मात्रै सम्झना रहेको विषयमा यहाँहरू समक्ष केही कुरा राख्न गइरहेको छु। म 54 वर्षको उमेर पुग्नै लागे। बुवा 37 वर्षको उमेरमा सहिद हुनुभयो। 2037 साल फागुन 12 गते तत्कालीन राजाको नेतृत्वको पञ्चायती सरकारले उहाँलाई सिन्धुली जिल्लाको भिमानमा पक्राउ गरेर हत्या गर्यो। त्योभन्दा अगाडि नै उहाँ भूमिगत भइसक्नु भएको थियो, घर छोडिसक्नु भएको थियो। त्यस कारणले गर्दा मैले उहाँलाई देखेको, उहाँको अनुहार देखेको, उहाँको मुख हेरेको एकदमै धमिलो सम्झना मात्रै छ। तीनचोटिभन्दा बढी मैले उहाँलाई देखेको, उहाँलाई भेटेको, उहाँको अनुहार हेरेको सम्झना छैन। त्योभन्दा अगाडिका सानो उमेरमा उहाँसँग बिताएका क्षणहरू मेरो दिमागमै छैन, मैले सम्झन सकेको छैन। त्योभन्दा अगाडि उहाँसँग भेटेको, उहाँले माया गरेको, उहाँले बोकेको, उहाँले सिकाएको, मेरो उमेरको कारणले गर्दा त्यतिखेर निकै सानो उमेर रहेको कारणले गर्दा मेरो दिमागमा सम्झना छैन। एकदमै पातला सम्झनाहरू दुई तिनवटा मात्रै छन्। दुई तिन पटक भेटेको, देखेको, अनुहार हेरेको। अहिले बुवाको मुख हेर्ने दिनमा कुराकानी गर्दा मुख हेरेको दुई तिन पटक मात्रै सम्झना छ। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक मेरो बुवाको स्मृतिमा बुवाको मुख हेर्ने दिन, बुवा कसरी मारिनुभयो, त्यस पछाडि हाम्रा दिन कसरी बिते। म जेठो छोरो, मभन्दा पछाडि बहिनी भाइ, त्यस पछाडि बहिनी, कान्छी बहिनी बुवा सहिद हुँदा जम्मा 6 महिनाकी मात्रै थिइन्। मैले त उहाँको मुख हेर्न पाइनँ भने मेरा बहिनीहरू, मेरा भाइले के मुख हेर्न पाउनु, कसरी मुख हेरेको सम्झना रहनु। सानै उमेरमा आमा बुवा बितेका मानिसहरू धेरै हुनुहुन्छ, धेरैले यो पीडा भोग्नु भएको छ। कैयौँका बुवा आमाहरू उहाँहरू नजन्मदै, उहाँहरू गर्भ अवस्थामै रहँदै पनि बित्नुभएका घटनाहरू हामीले देख्छौँ, हामीले पाउँछौँ। आमाको मृत्यु, बुवाको मृत्युले एउटा अभिभावक, एउटा छारी गुम्छ एउटा केटाकेटीको लागि। उसको हुर्काई, उसको सिकाइ, उसको पढाइ यावत विषयमा नकारात्मक असर पर्छ। बुबा आमाको असमयमै मृत्यु हुँदा, केटाकेटी उमेरमै मृत्यु हुँदा, बुवा आमा गुमाउनु पर्दा त्यसले अभिभावकत्व नपाएको, अरू केटाकेटी जस्तो, अरू बालबालिका जस्तो आफू नरहेको, आफू एक्लो रहेको, आफूलाई साथ, सहयोग, सहारा, अभिभावकत्व छारिदिने कोही नरहेको महसुस हुन्छ। त्यस्तोमा 2037 साल फागुन 12 गते बुवाको हत्या भएपछि हाम्रो सम्पूर्ण परिवार, आमा जतिखेर उहाँ जम्मा 28 वर्षको मात्रै हुनुहुन्थ्यो, हामीले भिमान छोड्नु पर्यो। त्योभन्दा अगाडि नै हाम्रो घर तत्कालीन व्यवस्थाले हात्ती लगाएर भत्काइसकेको थियो, खेत बारी हात्ती लगाएर चराइसकेको थियो र हामी त्योभन्दा अगाडि नै बेघर बार भइसकेका थियौँ। तर उहाँको हत्यापछि फेरि हाम्रो परिवारलाई पनि त्यस्तो कुनै सङ्कट आउला भनेर तत्कालीन हामीलाई आश्रय दिएको, आश्रय दिन खोजेको नेकपा मालेले हामीलाई त्यहाँबाट बाहिर निकाल्यो। त्यस पछाडि आमा छुट्टै, बहिनी भाइहरू छुट्टै र म छुट्टै बसेर मालेकै आश्रयस्थलमा पढ्न थालेँ। आफ्नो परिचय, सम्पूर्ण परिचय लुकाएर, नाम, थर, जात सम्पूर्ण लुकाएर, किनभने यदि त्यस्तो नगरिएको हुन्थ्यो भने जसले हामीलाई आश्रय दिएको हुन्थ्यो, जसले हामीलाई आश्रय दिएको आश्रयदातालाई ऊ खुङ्खार कम्युनिस्ट ऋषि देवकोटाको छोराछोरीलाई आश्रय दिने, आजादको छोराछोरीलाई आश्रय दिने भनेपछि ऊ पनि खुङ्खार कम्युनिस्ट मानिन्थ्यो र उसलाई पनि पक्रिने, उसलाई पनि थुन्ने र उसलाई पनि यातना दिने र हत्या समेत गर्ने सम्भावना हुन्थ्यो। त्यस कारणले गर्दा हामीले सम्पूर्ण परिचय लुकाएर हामी अरू ठाउँमा बस्यौँ, अरू ठाउँमा पढ्यौँ, हुर्क्यौँ। त्यस्तो बेला त्यो एकदमै आफूलाई आफ्नो परिचय लुकाएर बसेको अर्थात् अन्धकारमा रहेको बेला झन् अभिभावकको, झन् बुवाको, झन् आमाको मातृत्व, पितृत्व, अभिभावकत्व छारीको महसुस बढी हुने स्वाभाविक हुने रहेछ। तर बिस्तारै बिस्तारै उमेर बढ्दै जाँदा, आफू आत्मनिर्भर हुँदै जाँदा, आफूले आफूलाई अगाडि बढाउन सक्ने हिसाबमा शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा अनेक हिसाबले सक्षम हुँदै जाँदा त्यो पितृत्वको, त्यो बुवाको सम्झना अर्थात् सम्झना त रहन्छ, तर उहाँको अभावको पीडा, उहाँको अभावको घाउ बिस्तारै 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 खाटा पर्दै हराउँदै जाने रहेछ, हराउँदै जानिरहेको मैले महसुस गरेको छु। सायद बुवाआमा गुमाएका अन्यलाई पनि यस्तै महसुस हुन्छ। आफैले दुःख गरेर पढ्नुभएका बुबा ऋषिराज देवकोटा आजाद क्याम्पस पढ्दाको उमेरदेखि कम्युनिस्ट पार्टीमा संलग्न हुनुभयो, त्यसको समर्थक, त्यसको कार्यकर्ता हुनुभयो। तर उहाँले गाउँमा फर्केर, क्याम्पसको अध्ययन पछाडि गाउँमा फर्केर गाउँमै केही गर्नुपर्छ भनेर सिन्धुलीको खुर्कोटमा फर्केपछि त्यहाँ जनज्योति माध्यमिक विद्यालयलाई अगाडि बढाउनुको लागि, त्यसलाई हुर्काउनको लागि योगदान अगुवाई गर्नुभयो। त्यस पछाडि उहाँ सिन्धुली जिल्लाकै भीमानमा बसै आएपछि म भीमानमै जन्मेँ। त्यहाँ पनि उहाँले जनजागृति माध्यमिक विद्यालय स्थापनाको लागि, त्यसलाई अगाडि बढाउनुको लागि अगुवाई गर्नुभयो। यसरी उहाँ शैक्षिक अभियन्ता पनि हुनुहुन्थ्यो। तर पञ्चायती व्यवस्थाले, तत्कालीन राजाको नेतृत्वको पञ्चायती व्यवस्थाले उहाँको शैक्षिक अभियान सँगसँगै कम्युनिस्ट राजनीतिलाई गाउँ गाउँमा फैलाउने, पञ्चायती व्यवस्था, राजाको निरङ्कुशताको विरोध गर्ने उहाँको अभियानलाई मन नपराएर 2031 सालमा उहाँलाई पक्राउ गर्यो, 1.5 वर्ष थुन्यो। त्यस पछाडि छोडेपछि फेरि केही दिनमै पक्राउ गर्दा उहाँका सहयोगीहरू, विद्यार्थीहरूले उहाँलाई भीमानबाट सिन्धुली पुग्ने बाटाको सिस्तेरीमा खोसेर उहाँलाई भगाएपछि उहाँ निरन्तर भूमिगत रहनुभयो। त्यस कारणले गर्दा 28 साल असोजमा जन्मेको मैले उहाँको अनुहार, उहाँको मुख राम्रोसँग देख्न पाइनँ। कहिलेकाहीँ आकल झुकल, आफ्नो घर थिएन, घर नभएको कारणले गर्दा उहाँ आउने कुरा भएन। घरै भए पनि कडा भूमिगत रहेको कारणले गर्दा उहाँको घर फर्किने अवस्था थिएन। हामी बसेको आश्रयस्थलमा कहिलेकाहीँ आउँदा, साँझ बिहान राति आउँदा धमिलो अनुहार मात्रै देखेको मलाई सम्झना छ। उहाँको चहकिलो अनुहार जसरी उहाँको फोटोमा देखिन्छ, यो फोटो अहिले मैले थम्बनेलमा प्रयोग गरेको फोटो र आमासँग रहनुभएको फोटो उहाँ कलेज पढ्दाको फोटो हो। फोटोमा जस्तो चहकिलो कहिले पनि देख्न पाइएन। त्यसैले यस्ता बेलाहरूमा खास गरी बुबाको हत्या गरेको दिन, उहाँको स्मृति दिवस फागुन 12 गते र बुबाको मुख हेर्ने दिनमा म 54 वर्ष पुग्दै गरेको भए पनि मेरो बुबा जो सहिद हुँदाखेरि जम्मा 37 वर्षको मात्रै हुनुहुन्थ्यो, उहाँको सम्झना अहिले पनि एकदमै आइरहने रहेछ। उहाँको अनुहार हेर्न नपाएको, उहाँको मुख हेर्न नपाएको, उहाँको सामिप्यता नपाएको, उहाँको सुमसुम्याइ नपाएको, उहाँको माया नपाएको विषयले अहिले पनि मन कटक्क खानिरहेछ। बुबाको मुख हेर्ने दिन आजको दिन बुबालाई धेरै धेरै सम्झना, बुबाप्रति हार्दिक श्रद्धाञ्जली। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।